होइन ए कान्छा, तेरी स्वास्नी खै भनेको? बिहान घाम चर्किसक्यो, यति बेलासम्म उठेकै देख्दिन त। हाम्रो पालामा घर गोठको काम सकेर पनि एक बारी घाँस काटेर आइसक्थ्यो। हेर आजकलका बुहारीहरू, हे भगवान, के जमाना आयो यस्तो।
उठ्न त बिहानै उठेकी हो, आज अलि गाह्रो भयो भन्थी। सुत्केरी हुने महिना पनि छोयो के रे? सुत्केरी बेथाले हो कि खै कुन्नी केले हो आमा?
होला नि, जब महिना छुँदैमा के गाह्रो हुन्छ? काम गर्नको दुःखको बहाना बनाएर सुतेकी हो। म जान्दिनँ तेरी स्वास्नीको बानी।
होइन, बिहान बिहानै के साह्रो कराए कि? अलिक सुस्त बोले पनि त हुन्छ। महिलाको समस्या महिलालाई नै थाहा हुन्छ। जा त गएर बुझ।
ओहो खुब, अब यही बाँकी छ। आफ्नो काम नगरेर अल्छिनी नखरमाउलीको सुसार गर्न कोठा कोठा जान्छु नि म। आफूलाई यहाँ भैँसी दुनै छ, मास पनि केलाउनै छ। अहिले एकैछिनमा भोक लाग्यो भन्दै आउनुहुन्छ, खाना पकाउनै छ। तिउन के बनाउने हो केही थाहा छैन, केही मेसो छैन। आफूलाई खुब बुहारीको सुसार गर्न कोठा जाऊ भन्नुहुन्छ। मेरो बुढाको पनि कामै छैन। जाऊ तिमी आफै।
देखिस् कान्छा, तेरी आमाको चाल यस्तै हो, कहिल्यै राम्रो बोल्न आउँदैन। हिँड त कोठामा जाम, कान्छीलाई के भएको रहेछ।
महिलाको कुरा महिलाले नै बुझ्नुपर्ने हो। हाम्री आमाको कुरा सुन्दा त विरक्त लाग्छ बुबा मलाई त।
अया अया, पेट दुख्यो, मरे नि आमा। हे भगवान, कहाँ जाम, के गरम? आमा आऊ, यति साह्रो त कहिले पनि दुखेको थिएन। पेट कम्मर पनि भाँचिएला जस्तै दुखेको छ।
कान्छी त बेसरी आत्ती त, ज्वरो आछ कि के छ छाम त कान्छा।
ज्वरो होइन बुबा, ज्वरो छैन। कान्छी त चिसो पसिनाले लुछुप्प भिजेकी छ, के भयो कुन्नी?
बिहानदेखि पेट कटक्क दुखेको छ, गाह्रो पनि भएको छ, ढाड पनि भाँचिएला जस्तै दुखेको छ।
ओहो, कान्छीलाई त सुत्केरी व्यथा लागेको हुन सक्छ कान्छा, स्वास्थ्य संस्था लैजान पर्छ। कान्छीकी आमा, कान्छीलाई त सुत्केरी व्यथा लागेको जस्तो छ, अस्पताल लैजान पर्यो। यता आइज त एकपटक सल्लाह गरौँ।
खोइ के हो बुवा, यस्तो दुखाइ त कहिले पनि भएको थिएन, मर्छु जस्तै भएको छ। बा, बरु आमालाई खबर गरिदिनु न।
केही हुँदैन तिमीलाई, गर्भवती भएको 9 महिना लाग्यो, यो पक्कै सुत्केरी व्यथा हुन सक्छ। कान्छी नात्यौ, हामी छौँ, अस्पताल जाने हो, सब ठिक हुन्छ। आमा, आमा, ए आमा, यता आउनुहोस् त। कान्छी त धेरै आत्ती छ, के गर्ने होला कुन्नी?
ओहो, यो बाउ छोराको रन्को र बुहारीको चर्तीकला देखेर पनि छक्क पर्छु म त। हामीले पनि 9-9 वटा बच्चा जन्माएकै हो। महिना छुने बित्तिकै व्यथा लाग्दैन, अहिले हतार गर्न परेकै छैन, अनि किन जाने हो अस्पताल?
पेट दुखो भनेर आत्तिएकी छ कि गानो गयो होला कान्छा? हिजो कुँडोसितको ताउलो उचालेकी थिई, त्यसैले गानो गएर होला। गानोको धुलो खुवाए सन्चो हुन्थ्यो कि। जा त कान्छा लिएर आइज।
गर्भवती भएको बेलामा त आराम गर्ने हो। आराम गर्न पर्ने बेलामा त्यत्रो गरुङ्गो ताउलो किन उचालेकी? आफ्नो ख्याल गर्नुपर्छ नि।
अया अया, आराम गर्नुपर्छ भनेर के गर्ने? हजुर महाशयलाई साथीभाइ भनेर गाउँ डुल्दा ठिक्क हुन्छ, मलाई सघाउने कोही हुँदैन। आमाको बानी त्यस्तै छ। अया, जति काम गरे पनि सधैँको कचकच, मलाई सघाउने कोही हुँदैन। जति गाह्रो भए पनि मैले गर्न सक्ने काम गरेकै थिएँ, आज सकिनँ। कुँडो मात्र होइन, घाँसको भारी र पानी गाग्री उचाल्ने सबै काम गरेकी हुँ। गर्भवती भनेर कहिले आराम गरेर बसेकी छु र। आया, यस्तो मौका आउनु पनि त पर्यो नि।
हेर हेर, मेरो छोरालाई सोझो भनेर मुख लगाए कि अझै धेरै नाटक पार्न पर्दैन। 9-9वटा बच्चा पाउँदा पनि केही भएको छैन क्यारे।
ल भयो, धेरै नबोल। तेरो हाम्रो जमानामा जस्तो कहाँ हो त? जमाना अनुसार बदलिन पर्छ के कान्छाकी आमा।
के जमाना फेरियो अनि कुन समय फेरियो? हाम्रा पालामा र अहिलेको बेलामा बज्ने समय त्यही हो। जमाना फेरियो भनेर अहिले घाम पश्चिमबाट उदाउँदैनन् र जुन पनि औँसीको रातमा लाग्दैनन्। बडा समय र जमानाका कुरा सिकाउनुहुन्छ अझ मलाई।
कान्छा, मलाई त व्यथा नै लागेको हैछ कि के हो? बच्चा हो या के चिज हो, बाहिर आए जस्तै अप्ठ्यारो भएको छ। के गर्ने होला? अलि अगाडि बेसरी पानी पनि बगेको थियो, गाह्रो भयो मलाई। आया
व्यथा नै लागेको हो कि के हैछ? जा त बुढी छोडिनीलाई बोलाएर ल्याइज।
दिदी रोक्नुहोस् त। होइन, के भएको छ र यो घरमा? दाइले त सोडेनी बोलाउने पो भन्दै हुनुहुन्छ त। वार्डको स्वयंसेविका त म नै हो। यो कान्छाले 20 वर्ष पुरा नगरी बिहे गर्नु हुँदैन थियो। गरिहाले पनि बच्चाको योजना त 20 वर्ष पुरा भएपछि मात्र गर्नुपर्छ, नत्र आमा र बच्चा दुवैलाई खतरा हुन सक्छ भनेर कान्छा र कान्छीलाई सम्झाएकी थिएँ। तर आज यही घर सोडेनीको कुरा सुन्दैछु। के हो दिदी कुरा? मैले त अलि बुझिनँ नि।
हामीले पनि 16 पुगेर 17 टिक्ने बित्तिकै बच्चा जन्मायो, तर आजकलकाले जस्तो महिना नपुग्दै नखरा त पारिएन। काम गर्न अल्छी मानेर हो कि के हो, बिहानदेखि उठेकै होइन, त्यही कोठामा छ। अनि अस्पताल जाने के के कुरा गर्दै थिए यी बाउ छोरा। फेरि महिना छोएको मात्रै हो, अनि पुरा महिना पनि पुगेको छैन।
ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। नानी हेर्नुहोस् त, हाम्री कान्छीको गर्भ 9 महिना छोएको मात्र हो। बिहान पेट दुखो भनेर आत्तिएकी छ। गानो गए जस्तो मानेर धुलो त खुवाइदिए। लौ न नानी, एकचोटि हेरिदिनु पर्यो।
कान्छा, ए कान्छा, गाह्रो भयो मलाई, मरे नि आमा।
दिदी फेरि सोडेनी भन्दै कहाँ हिँड्नु भएको? अस्पताल पो लैजानु पर्छ। ल हिँड्नु त, कान्छी त साह्रै आत्तिए जस्तो छ। कान्छी, ए कान्छी, होइन कति पसिना आएको, जिउ पनि पुरै चिसो भइसक्यो। दिदी हजुर यता आउनु त।
कान्छी, ए कान्छी,
के भयो त?
लौ न।
लौ बच्चा त जन्मिसकेको रहेछ, यी बाहिरै आइसक्यो। दिदी सफा कपडा ल्याउनु त।
कान्छा, ए कान्छा, सफा कपडा लिएर आइज त।
लाउनुहोस् आमा। आमा, अनि कान्छीलाई कस्तो छ नि?
आत्तिनु पर्दैन, ठिकै छ। भनेकै त हो अस्पताल लानु पर्दैन भनेर। यी लाउनुहोस्। ए अनि नाति रहेछ कि नातिनी?
नाति रहेछ दिदी, ल बधाई छ।
आहा कति राम्रो, ल्याउनुहोस् त मेरो नाति। ए नाक त काटेकुटी आफ्नो बाउको जस्तो।
कान्छा, ए कान्छा, त्यो मेरो झोलामा हेर त, एउटा सुत्केरी सामग्री लेखेको प्याकेट छ। त्यसमा नाल काट्ने ब्लेड, नाभि मलमहरू छ, छिट्टो ल्याउ त।
हाम्रा पालामा त आँसीले नै काट्या हो। हो त्यहाँ छ आँसी, त्यसैले काटिदिनुहोस् न। झोला खोल, प्याकेट निकाल, झिझो मात्र।
दिदी,
हुँदैन नि दिदी, टिटानस जस्तो प्राणघातक रोग लाग्न सक्छ। सुत्केरी सामग्रीमा सबै चिजहरू निर्मलीकरण गरिएको हुन्छ। बच्चाको नाल काट्दा निर्मलीकरण गरिएको सामग्रीले मात्र नाभि काटेर नाभि मलम लगाउनु पर्छ।
ए मेरो नाति कति राम्रो। हेर त बाबु, नाक त काटैकुटी तेरो जस्तो।
ल दिदी, नाल त काटिसके, अब साल निस्कन समस्या हुन सक्छ। रगत पनि धेरै बगेको छ। अब अस्पताल लाने तयारी गर्नुपर्छ है कान्छा।
होइन, यो बच्चा किन रोएन? बाबु
मुखमा हेर्नु त, केही फोहोर भएर हुन सक्छ।
रुँदैन त।
खै ल्याउनु त यता।
बच्चा त जन्मिने बित्तिकै रुन पर्ने हो त, किन रोएन?
कान्छा, अस्पताल जाऊँ न, बाबु रुँदै रोएन।
ड्राइभर साइलाको गाडी लान पर्यो, त्यसलाई छिटो फोन गर त कान्छा।
यहीँ रहे जस्तो मान्थे। आमा, फोन दिनुहोस् त।
हे यो कान्छा पनि, साइला दाईको गाडी बोलाउनु पर्दैन के? अहिले हाम्रो कालीगण्डकी गाउँपालिकाले सुत्केरीलाई अस्पतालसम्म पुग्न र सुत्केरी भइसकेपछि अस्पतालबाट घरसम्म आउन एम्बुलेन्स सेवा निःशुल्क गरेको छ। किन अरू गाडीलाई भन्न पर्यो? म हाम्रो अस्पतालको दाईलाई फोन गर्छु।
हेलो।
हेलो एकादव दाई,
हजुर।
म स्वयंसेविका लक्ष्मी बोलेको। यहाँ पल्ला घरे कान्छीलाई सुत्केरी व्यथा लागेको रहेछ, झट्टै अस्पताल लानुपर्ने, छिटै आइदिनुहोस् न।
हस्, म आइहालेँ।
नातिनु दिदी, केही हुँदैन। गर्भवती एउटा विशेष परिस्थिति हो। यो बेला गर्भवतीको खानपानदेखि लिएर सम्पूर्ण कुराको ख्याल गर्ने, नियमित गर्भजाँच गर्ने, स्वास्थ्यकर्मीको परामर्श लिने गर्नुपर्छ। त्यो केही पनि गर्नु भएन, न त मलाई खबर नै गर्नुभयो। यो कलिलो उमेरमा गर्भवती हुँदा महिलाको शरीर मानसिक रूपमा परिपक्व हुँदैन नि दिदी।
होइन बाबु, फेरि फोन गर त।
कान्छी, कान्छी, नआत्याउ न। सबैलाई सम्झाउने बुझाउने मान्छेले आफैले हिम्मत हारेर कहाँ हुन्छ र? हामी सबै छौँ। कान्छी उठ न, अस्पताल गएपछि सबै ठिक भइहाल्छ नि। होइन आमा, कान्छी त चिसो बाँकी छ त। अनि बुबा, पैसाको जुहो चाहिँ गर्दै गर्नुहोस् है।
बाबु, घरमा त नगद पैसा त छैन नि। अस्ति भैँसी बेचेको पैसा पनि माथिल्ला घरे माइलाले खाँचो पर्यो दाइ, एक डेढ महिनामा दिउँला भनेर पैँचो दिएको छु।
के गर्ने त बुबा, अस्पतालमा कति खर्च लाग्ने हो, एम्बुलेन्सको पनि पैसा दिनु पर्यो। के भएको के बुबा हजुर पनि? कारोबार व्यवहार गर्ने मान्छेले त यसो ख्याल गर्नुपर्छ नि।
पैसा पर्दैन के कान्छा, स्वास्थ्य बिमा गरेकै होला।
तर दिदी, हाम्रो त बिहे दर्ता नै भएको छैन।
उमेर नपुगी बिहे गर्दा बिहे दर्ता नै भएन र बिमा गर्न पनि पाएनौ। कम्तीमा बिमा गर्न पाएको भए अस्पतालमा सबै कुरा निःशुल्क त हुने थियो। हाम्रो कालीगण्डकी गाउँपालिकाले सम्पूर्ण जनताहरूको निःशुल्क स्वास्थ्य बिमा गरेर स्वास्थ्य सेवाको लागि अस्पताल सञ्चालन गरेको छ।
ए साँच्ची दिदी, हाम्रो कालीगण्डकी अस्पतालमा त कालीगण्डकीवासीको लागि बिमा भए पनि नभए पनि सम्पूर्ण सेवा निशुल्क गर्ने भन्ने कुरा सुनेको थिएँ। त्यो कुरा के रहेछ, हजुरलाई थाहा थियो कि?
ए हो त कान्छा, यही आर्थिक वर्षदेखि कालीगण्डकी गाउँपालिकाको निर्णय अनुसार बिमा बाहेक अरू खर्च लागे पनि कालीगण्डकीवासीको लागि निशुल्क उपचारको व्यवस्था मिलाएको छु भनेर अध्यक्षज्यूले भन्नुभएको थियो।
कान्छी नआत्त्यौ, केही हुँदैन तिमीलाई। एम्बुलेन्स आइसक्यो, अब हामी छिटै अस्पताल जानेछौँ।
ए कान्छा, बुवालाई लिएर आइज त, एम्बुलेन्स आइसक्यो।
दिदी, कान्छी त आँखा कस्तो कस्तो गरिछ, किन के भयो होला कुन्नी? लौ न दिदी। कान्छी, कान्छी, ए कान्छी, के भयो? आँखा खोल न, चिटचिट पसिना आएको छ अनि यस्तो चिसो भएछ। ए कान्छी, होइन के भयो? अघिसम्म पेट दुख्यो भनेर छटपटिएकी कान्छी बोल्दा पनि बोल्दिन, ऐया उइया केही छैन। कान्छी नआत्त्यौ है, हामी अस्पताल जाँदैछौँ।
आफूलाई सम्हाल कान्छा, कान्छीको रगत धेरै बगेर कमजोर मात्र भएकी हुन्।
डाक्टर साहब, लौ न मेरो बुवालाई हेरिदिनु पर्यो। भर्खरै जन्मेको नाति रुँदा पनि रुँदैन।
ल ल आमा, नआत्तिनुहोस्। सिस्टर, यो पेसेन्टलाई तुरुन्तै लेबर रुममा लैजाऊ त, अनि सँगसँगै एकजना सिस्टरले भाइटल पनि लिइहाल्नु ल।
डाक्टर साहब, धेरै ब्लिडिङ छ। बीपी पनि 60/40 छ। पल्स त झन् 152, सेचुरेसन पनि 84 र श्वास प्रश्वास 28 प्रति मिनेट छ।
ओहो, सुत्केरी महिला त हाइपोनिक सकमा गइसकेकी रहेछन् त। हेर्नुहोस् त, कस्तो पेल काम र कोल देखिएको हेर्दा पनि। सिस्टर, तुरुन्तै भेन खोल्नुहोस् र फ्लुइड स्टार्ट गरिहाल्नुहोस् त। अनि सँगसँगै 1 ग्राम ट्रान्जामिक र अक्सिटोनिक पनि राखिहाल्नुहोस् र अक्सिजन पनि दिनुहोस्। सँगै प्लेसेन्टा आउटको लागि सम्पूर्ण तयारी सुरु गरिहाल्नुहोस् त।
हे प्रभु, के दशा आइपर्यो? न रुवाको सुन्निया छ न चिच्याएको सुन्निया छ।
आत्तिएर हुन्छ त आमा, नआत्तिनु, केही हुँदैन। डाक्टर साहब, के भयो?
खै त मेरो नाति?
कान्छीलाई कस्तो छ?
डाक्टर साहब, प्लासेन्टा आउट भयो, एउटा आइरल पनि गइसक्यो। ब्लिडिङ केही कम जस्तो छ, तर भाइटल स्टेबल छैन। बिरामी पनि अझै होसमा आएकी छैनन्।
ए हो र सिस्टर, त्यसो अर्को हातबाट भेन खोल्नुहोस् र दुवै भेनबाट फ्लुइड बोलस दिनुहोस् त।
म पनि जान्छु। के भयो मेरी कान्छीलाई? बोल्दा पनि बोली छैनन्। अहिलेसम्म चिच्याए थिइन्, अहिले चिच्याए पनि छैनन्।
बच्चा आमा दुवैको अवस्था नाजुक छ। आमाको पनि यहाँसम्म ल्याउँदा धेरै रगत बगिसकेको रहेछ। नआत्तिनुहोस् आमा, हामीले सक्दो कोसिस गर्छौँ। सिस्टर, यो बच्चाको वेट नाप्नुहोस् त।
हामीले सम्पूर्ण चेक गरिसक्यौँ डाक्टर, तर बच्चा त कम तौलको रहेछ, जम्मा 1 केजी 700 ग्राम।
कान्छा, कान्छा, म कहाँ छु अहिले? अनि हाम्रो बच्चा खोइ?
दिदी, अहिले हजुर अस्पताल हुनुहुन्छ, आत्तिनु पर्दैन, बच्चा पनि ठिक छ।
डाक्टर साहब, कस्तो छ अहिले?
आत्तिनु पर्दैन, कान्छीलाई होस आइसक्यो। थोरै पनि ढिला भएको भए केही भन्न सकिँदैन थियो। आइरन र क्याल्सियमको पनि कमी देखियो। कालीगण्डकी गाउँपालिकाले निशुल्क वितरण गरेको कुरालाई पनि किन बेवास्ता गरेको कान्छा?
धन्न पालिकाले स्वास्थ्यलाई प्राथमिकता दिएको छ। एम्बुलेन्स पनि समयमै आयो र पो यो सबै कुरा सम्भव भयो।
हे भगवान, धन्न कसैलाई केही भएन। समयमै अस्पताल नआएको भए त।
ठिकै छ आमा, समयमा ल्याउनु भयो र हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ। भाग्यवश तपाईँकी बुहारी पनि बाँच्नुभयो। तर आमा, तपाईँको घरभित्र घटेको यो घटनाले धेरै दुःख लागेको छ। हामीले बिहेबारी 20 वर्ष पारी भनेर बालविवाह रोक्नलाई देशव्यापी रूपमा कार्यक्रम र अभियानहरू सञ्चालन गरिरहेका छौँ। तर बत्तीमुनि अँधेरो भने जस्तो अस्पतालबाट यति नजिकै बालविवाह भएको रहेछ र परिपक्वको उमेर नहुँदै गर्भवती भएकी रहेछन्, जस कारणले गर्दा कलिलो चेलीको उमेर नपुगी गर्भधान र सुत्केरी भएकै कारणले झन्डै ज्यान नगएको।
त्यही त डाक्टर, कान्छाले बिहे गर्ने बित्तिकै दुवैलाई राखेर 20 वर्ष नपुग्दै बिहे गर्दा हाम्रा प्रजनन अङ्गहरू पूर्ण रूपमा विकास भएका हुँदैनन्। त्यसैले बिहे गरिहाले पनि बच्चाको योजना 20 वर्ष पुरा भएपछि मात्र भनेर परिवार नियोजनको सम्पूर्ण साधनहरूबारे बताएकी थिएँ। तर के गर्नु, गर्भ रहेको पत्तै नपाइकन आज बल्ल थाहा भयो। कमसेकम गर्भवती छ भन्ने थाहा पाएको भए नियमित गर्भ जाँच गर्ने, क्याल्सियम, आइरन खानको लागि थप परामर्शका लागि मैले अस्पतालसम्म ल्याउने थिएँ। तर के गर्ने, मलाई पनि सबै कुरा थाहा नै भएन।
हेर्नुहोस्, उमेर नपुगी बिहे गर्दा र गर्भाधान गर्दा हाम्रो प्रजनन अङ्ग कमजोर हुने र बच्चा समयमै नजन्मिने, आङ खस्ने, बच्चा सामान्य नहुने, बच्चाको उमेर अनुसार मानसिक तथा शारीरिक विकास नहुने र कम उमेरमा गर्भवती महिलाले समेत शारीरिक तथा मानसिक रूपमा विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ। पछिल्लो समयमा बढ्दो आधुनिकीकरणका कारणले गर्दा हिजोआज युवा युवतीहरूले आफ्नो पढाइ र करियर बनाउने सुरमा कतिपय युवा युवतीहरूले ढिलो बिहे गरेको पनि पाइन्छ। वास्तवमा स्वास्थ्यको लागि त्यो पनि राम्रो होइन। उत्तम उमेर भनेको त 20 देखि 30 वर्षको बिचमा बिहे गरेर आफूलाई चाहिने जति सन्तान जन्माइसक्नुपर्छ।
यसको साथै गर्भवती महिलालाई पर्याप्त आराम तथा सामान्य व्यायामको लागि परिवारका सदस्यहरूले समय मिलाइदिनुपर्छ र गरुङ्गो कामहरूमा पनि सघाउनु पर्दछ। अनि आमा, सुत्केरी हुनलाई अस्पतालमै आउनुपर्छ, पुरानो जमानामा जस्तो सोडेनी खोजेर हुँदैन।
अनि कान्छा, साथै कुनै पनि महिला गर्भवती भएपछि आमा र बच्चाको स्वास्थ्यका लागि थप पोसिलो खानेकुराहरू खानुपर्छ। गर्भवती आमा र बच्चाको स्वास्थ्य प्रवर्धनका लागि गर्भ रहेको 12, 16, 20 देखि 24, 28, 32, 34 र 36 देखि 40 हप्तासम्म जम्मा 8 पटक गर्भजाँच गर्नुपर्छ। यसको साथै श्रीमान, सासू ससुरा लगायत घर परिवारका सम्पूर्ण सदस्य र छरछिमेकीहरूले पनि गर्भवती महिलालाई शारीरिक तथा मानसिक रूपमा हौसला दिने, माया गर्ने गर्नुपर्छ, बुझ्यौ? बच्चा जन्मिसकेपछि नवजात शिशुलाई नियमित लगाउनु पर्ने खोपहरू लगाउनुपर्छ।
बालबालिकाहरूको लागि पोषण प्रवर्धनको लागि बच्चा जन्मेको 24 महिनासम्म महिनाको एक पटक भए पनि नियमित रूपमा पोषण अनुगमन गर्नको लागि अस्पतालमा लगेर अनिवार्य रूपमा तौल नाप गर्नुपर्दछ।
ओहो, यत्रो कुरामा ध्यान दिनुपर्ने रहेछ। म त 16 पुगेर 17मै जेठी छोरी जन्माएकी हुँ। सबै कुरा म जस्तै ठानेर कान्छीप्रति मैले ठुलो अन्याय गरेको रहेछु।
म आजैदेखि स्थानीय युवा क्लबको नेतृत्व गरी बाल विवाह तथा पोषण सम्बन्धी हाम्रो समाजमा भएका भ्रम तथा कुपात्रको विरुद्धमा बुलन्द आवाज उठाउनेछु।
हो कान्छा, तैँले ठिक भनिस्। सुरक्षित मातृत्व र पोषण प्रवर्धनका लागि आमा समूहको नेतृत्व गर्दै यसबारे जनचेतना फैलाउनेछु।
ल, ढिलै भए पनि तपाईहरूको आँखा खुल्यो। अब यस्तो घटना हाम्रो समाजमा कसैले पनि सामना गर्न नपरोस्। आमा समूह र क्लबको नेतृत्वले सार्थकता पाओस्, हाम्रो शुभकामना छ।